देउखुरीको राप्ती गाउँपालिका 5 का स्थानीय आदिवासी समुदायहरूसँग आप्रवासी चरा संरक्षण परियोजनाको विषयमा स्थानीय आदिवासीहरूसंग छलफल गरिएको छ। नेपाल पंक्षी संरक्षण संघले सञ्चालन गर्न थालेको दाङ देउखुरी चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणको लागि स्थानीय सरकार र समुदायहरूको संलग्नता नामक परियोजना अन्तर्गत राप्ती गाउँपालिका वडा नम्बर 5 सिसहनियाका आदिवासी समुदायका नेतृत्वहरू बीच महत्त्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्र संरक्षण सम्बन्धी सचेतना कार्यक्रम बिहिबार देउखुरीको सिसहनियामा सम्पन्न भएको हो। परियोजना र चरा तथा जैविक विविधता संरक्षणका बारेमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले नेपाल पंक्षी संरक्षण संघको आयोजनामा कार्यक्रम गरिएको हो। सो अवसरमा सहभागीहरूलाई संघका परियोजना अधिकृत भूपाल नेपालीले देउखुरी सहित राप्ती नदीमा रहेका स्थानीय प्रजातिका चराहरू र आप्रवासी चराहरूको अवस्था लगायतका विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। यस्तै वर्ल्ड लाइफ इन्टरनेसनलका कार्यक्रम संयोजक डाक्टर आनन्द चौधरीले चरा र जैविक विविधता संरक्षणको महत्त्व, चुनौती र आगामी दिनहरूमा गरिने संरक्षणका प्रयासहरूका बारेमा जानकारी गराउनु भएको थियो। सो अवसरमा बोल्दै राप्ती गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष देवप्रसाद चौधरीले आफ्नो व्यक्तिगत र वडा कार्यालयको तर्फबाट चरा तथा जैविक विविधता संरक्षणका लागि आवश्यक सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा थारू समुदायका अगुवा, संरक्षणकर्मी र समाजसेवीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण नेपाल पक्षी संरक्षण संघका दिलीप चन्दले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।